नेपाली चलचित्रको तात्तातो खबर पस्कने कार्यक्रम रजतपटमा यहाँलाई स्वागत छ। कार्यक्रम सञ्चालिकाको स्वास्थ्यमा आकस्मिक समस्या आएका कारण यसपटक कार्यक्रम रजतपट सञ्चालिका बिना तयार गर्नु परेको अवगत गराउन चाहन्छौँ। यसका लागि रजतपट परिवार क्षमा प्रार्थी छौँ। आजका लागि हेडलाइन्स यस प्रकार छन्। लभ डायरिज ट्रेलर रिलिज, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चलचित्र महोत्सव, गायिका आस्था राउत कन्ट्रोभर्सीमा, पब्लिक फिगरले मदिराको प्रचार गर्नु उचित हो त? दि कर्माले बक्स अफिस तताउला त? कार्यक्रम सुरु गरौँ चलचित्र लभ डायरिजको यो रिपोर्ट मार्फत। पश्चिम संस्कृतिमा तामझामका साथ मनाइने प्रेम दिवस सुरु हुन झन्डै एक महिना मात्र बाँकी छ। यो दिवसले नेपाली युवा पिँढीमाझ आजभोलि राम्रै लोकप्रियता बटुलेको पाइन्छ। त्यसो त प्रेम र चलचित्र एक आपसमा जोडेका छन्। कतिपय चलचित्र रियल लाइफको प्रेम कथामा आधारित छन् भने कतिपय चलचित्रले प्रेम गर्ने नयाँ शैली दर्शकमाझ पस्केको छ।
कहिलेकाहीँ त लाग्छ खुट्टामा जुत्ताको सट्टा तिमी जस्तो इगो भएको केटीलाई राखौँ, तर अफसोस म जुत्ता पनि ब्रान्डेड लगाउँछु।
You know what? कहिलेकाहीँ त लाग्छ तिम्रो त्यो सेतो गालामा मेरो 5 औँलाको डाम बसाइदिउँ, तर अफसोस म जनावरमाथि हात उठाउँदिनँ।
चलचित्रका गीत सङ्गीतदेखि लिएर डायलग रिलमा मात्रै नभएर रियलमा पनि प्रेम व्यक्त गर्न प्रयोग भएको पाइन्छ। यस्तै प्रेम कथामा आधारित चलचित्र लभ डायरी चाँडै नै प्रदर्शनको तर्खरमा छ। त्यसो त चलचित्रको नाम नै प्रेम छ, तसर्थ चलचित्र प्रेमिल हुनेमा दुई मत नै छैन। हालै चलचित्रको ट्रेलर सार्वजनिक भएको छ।
सुन्दरतामा PhD गरेको यो केटी व्यवहारमा चाहिँ SLC fail नै रहेछ र यस्तो केटीलाई कसरी तह लाउनुपर्छ मलाई राम्ररी आउँछ।
ट्रेलरमा त्रिकोणात्मक प्रेम कथा देख्न सकिन्छ। सुशील श्रेष्ठ, रुबिना थापा र विश्वजितको मुख्य भूमिका रहेको चलचित्र निर्देशन सौरभ चौधरीले गरेका छन्।
सायद जोसँग जहाँसम्म सँगै हिँड्नु लेखिएको हुन्छ त्यहीँसम्म मात्रै सँगै हिँडिन्छ। तिमीसँग छुट्टिएर यति तडपिनुभन्दा तिमीसँग भेट नै नभएको भए हुन्थ्यो।
कहिलेकाहीँ हामी कसैलाई त्यति जरुरी पनि हुँदैन रहेछौँ जति हामी सोच्न पुग्छौँ।
प्रेम दिवसको अवसरमा आउने तर्खरमा रहेको यस चलचित्रको ट्रेलर तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिनुहोला। अब भने लागौँ अर्को चलचित्र दि कर्मातर्फ। विगत केही समयदेखि नेपाली चलचित्रको बक्स अफिस फ्रिज भएको छ। चलचित्र आएका गएका दर्शक मात्र नभएर खुद हलवाला नै अनभिज्ञ रहने अवस्था छ। नेपाली चलचित्र क्षेत्रको यस्तो नाजुक अवस्थामा के अर्को साता प्रदर्शनको तर्खरमा रहेको चलचित्र दि कर्मा मलम बन्ला त? भनिहालौँ, दि कर्मा नायिका परमिता आर्यल राणा, बुद्धि तामाङ र निता ढुङ्गानाको मुख्य भूमिका रहेको चलचित्र हो। चलचित्रमा परमितालाई बिल्कुलै भिन्न अवतारमा देख्न सकिनेछ। आफूले निर्वाह गरेको भूमिकाका बारेमा उनी यसो भन्छिन्।
मेरो अब यो मुभीमा एन्टागोनिस्ट नै हो होइन रोल। अम्बिका देवीको फर्स्टमा रोल आउनुलाई मलाई होइन धेरै फिमेल इम्पावरमेन्ट मुभिजहरू हेर्नु पर्यो मलाई होइन, अनि एकदमै रिसर्च गर्न पर्यो मलाई, अनि लाइक हुन्छ नि लिटरली प्र्याक्टिस पनि गर्थेँ हुन्छ नि, यसो भयो भने झन् कस्तो राम्रो होला हुन्छ नि, यसो यो डाइलग छ अब यसरी भन्यो भने कुन कुन चाहिँ धेरै दबाबिलो सुनिन्छ भनेर चाहिँ धेरै प्र्याक्टिस गरेँ। अम्बिका देवी चाहिँ एउटा एकदमै स्ट्रङ हेडेड लेडी हो होइन, एकदमै जे होस् एउटा मन मारेको मान्छे, दिमागबाट मात्रै सोच्ने, अनि उसलाई बिचमा उसको काममा कसैले टाङ अडाएको एकदमै नमन पर्ने, टाङ अडाएको मान्छेलाई सिधै उडाइदिने टाइपको क्यारेक्टर हो होइन।
चलचित्रको मुख्य पात्र उनी नै हुन् र उनकै सेरोफेरोमा चलचित्रको कथा बुनिएको छ। चलचित्रमा उनको जोडी बुद्धि तामाङसँग रहेको चलचित्रको ट्रेलर हेरेपछि सजिलै अनुमान लगाउन सकिन्छ। के यसपटक दर्शकले परमिता र बुद्धिको रोमान्स हेर्न पाउने हुन् त?
उहाँहरूको रिलेसनसिप एकदमै अनौठो छ होइन, एकदमै सक हुनुहुन्छ दर्शकहरू मुभी हेरेर। यो चाहिँ एकदमै ड्रामा, एकदमै ट्विस्ट टर्न, एकदमै एक्सन, एकदमै एन्टरटेनिङ प्याकेज भएको सिनेमा छ कि यो चाहिँ। सो त्यो चाहिँ हेर्ने भयो।
बोल्ड परमिताको भिन्न लुक्स रहेको चलचित्रको कथा के कस्तो छ त? त्यो पनि जानिहालौँ न।
र यो सिनेमा चाहिँ तराई बेस्ड ऊ ठाकुरायन त्यस्तो त्यस्तो टाइपकोहरूमा इन्भल्भ हुन्छ होइन, ठेकेदारहरू, अनि त्यहाँभित्रको परिवारको पोलिटिक्सहरू अनि थोरै थोरै ग्याङ्स्टर टाइपको पनि इन्भल्भ छ होइन, एकदमै इन्ट्रेस्टिङ छ
यता चलचित्रका निर्माता भने चलचित्रको कथाका बारेमा यसो भन्छन्।
अब एउटा कुरा कसो भन्दाखेरि अब हामीले अलिकति जो जो हाम्रो सब्जेक्ट छ, सब्जेक्ट नै अलिकति डिफ्रेन्ट सब्जेक्ट लिएका छौँ हामीले। अलिकति सब्जेक्ट म हल्का भनिदिन्छु, यो हामीले चाहिँ नेपाल र भारतको सीमा क्षेत्रमा हुने आपराधिक घटनाहरूलाई चाहिँ हामीले चाहिँ सब्जेक्टमा उठान गर्न खोजिराखेका छौँ, बुझ्नु भएन।
यो वर्षको विगत केही महिनालाई फर्केर हेर्ने हो भने नेपाली चलचित्रले खासै उत्साहजनक व्यापार गर्न सकेको छैन। यस चलचित्रले आफूलाई अन्य चलचित्रभन्दा फरक उभ्याउन सफल होला त? चलचित्रका टिम यसो भन्छन्।
नेपाली मुभी इन्डस्ट्रीमा वुमेन सेन्ट्रिक भएर निकै नै समयपछि यो मुभी आएको छ, वुमेन सेन्ट्रिक।
हुन त अब सबैले आफूले बनाएको चिज चाहिँ सबैले चाहिँ राम्रो छ त भनिहाल्छ होइन। अब हामीले चाहिँ त्योभन्दा अलिकति अब जुन अहिले ट्रेन्ड छ, जुन नेपाली फिल्म एकै प्रकारका फिल्महरू आइरहेको छ मार्केटमा होइन, लामो समयदेखि, अहिले तुरुन्तै मात्र रिसेन्टली होइन कि कति वर्ष भइसक्यो खालि एउटै प्रकारका फिल्महरू मात्रै देखिरहेछौँ हामीले नेपाली चाहिँ फिल्म मार्केटमा अब भनौँ न होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यो हाम्रो दिकर्मा चाहिँ एकदमै डिफ्रेन्ट एउटा एकदमै फरक चाहिँ धारमा बनाएको छ।
होइन। अनि यो मुभी चाहिँ अब जो जो मान्छेहरूलाई अब मेरो एक्टिङ स्किल्स लाइक हुन्छ नि, त्यो जो जो अब हुन्छ नि दर्शकहरूले मलाई जज गर्नुहुन्थ्यो होइन, त्यो ग्ल्यामरस रोल्सहरूमा मात्रै देखेर, अब यो द कर्ममा चाहिँ अब रियल एक्टिङ स्किल्स लाइक म त्यस्तो कन्फिडेन्ट भएर पनि भन्दिनँ होइन, this is my best performance भनेर, it is not हुन्छ नि। मैले सिनेमा गरेपछि कहिले पनि मुभी हेरेपछि आफूलाई चित्तै बुझ्दैन कि आफूलाई कहिले पनि ए किन आफ्नो फुल नदिएको, यो त तिमीले एकदमै आफ्नो एभरेज पर्फर्मेन्स मात्रै दिएको, किनभने मलाई थाहा छ मेरो एक्टिङ स्किल्स कतिसम्म जान्छ भनेर होइन। सो हरेक मुभी हेर्दाखेरि अहिलेसम्म सायद आफूले पाएको चाहेको रोल नपाएर पनि होला होइन, मलाई चाहिँ जहिले पनि कहिले पनि चित्त चाहिँ बुझ्दैन थियो आफ्नो पर्फर्मेन्ससँग। अनि अब को कोही दर्शकहरूले पनि भन्नुभएको छ होइन, why always glamorous role, we want to see you in something else हुन्छ नि, अब हामीलाई अर्कै रोलमा हेर्नु मन छ हुन्छ भन्ने दर्शकबिनहरूलाई चाहिँ यो कर्म मुभी चाहिँ अ मस्ट वाच नै भन्छु।
त्यसो त हरेक निर्माता निर्देशकले आफ्नो चलचित्र नयाँ छ, इन्टरटेनिङ छ भन्नु स्वाभाविकै हो। आफ्नो प्रडक्ट कसलाई पो नराम्रो लाग्छ र? खैर, निर्माताको मन रिझाएको दि कर्माले दर्शकको मन रिझाउन सफल होला त? त्यो चलचित्र रिलिज पछि नै थाहा हुनेछ। यस चलचित्र मार्फत करण वर्मा र जयराज रोयलले चलचित्रमा डेब्यू गर्दैछन्। जयकै कथामा तयार भएको चलचित्रको निर्देशन देवकुमार श्रेष्ठले गरेका छन्। सम्पादन तारा थापा किम्बेले गरेका छन् भने छायाङ्कन रामेश्वर कार्कीको रहेको छ। कति चलचित्रको मात्रै कुरा गर्ने, अब कुरा गरौँ चलचित्रकी नायिकाको। सामान्यतया प्रेम गरेपछि विवाह गर्नुपर्छ भन्ने मान्यता राखिन्छ, तर त्यसो सबैमा कहाँ हुन्छ र? कति प्रेमहरू असफल भएका छन् भने कति प्रेम विवाहमा रूपान्तरित भएका छन्। कति प्रेम गरेर विवाह गर्नेहरू पनि विवाह पश्चात पनि छुटेका हामीमाझ कैयौँ उदाहरणहरू छन्। नेपाली चलचित्र क्षेत्रमा भने प्रेम र विवाहको केही फरक महत्त्व र मान्यता भेटिन्छ। प्रेम र विवाह चर्चाको सजिलो माध्यम बनेको छ, जबकि प्राय चलचित्रकर्मीहरू आफ्नो प्रेम सम्बन्ध सार्वजनिक गर्न रुचाउँदैनन्। झन्डै 2 वर्ष अघि 10 वर्ष उमेरको अन्तराल भएका नायक नायिकाको प्रेम सम्बन्ध अनलाइन र दर्शकका निम्ति हट गसिप बनेको थियो। नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीको प्रेम सम्बन्ध एक अर्कालाई इङ्गित गर्दै सार्वजनिक सञ्जाल फेसबुकमा लेखिएको प्रेमिल स्ट्याटसबाट सार्वजनिक भएको थियो। यी दुईको प्रेम सामाजिक सञ्जालमा मात्रै नभएर सार्वजनिक स्थानमा पनि खुल्लम खुल्ला रह्यो। इन्टिमेट पोजहरू मात्र होइन, माया प्रेमको एक्सट्रिम क्रियाकलाप अर्थात् चुम्बनका दृश्यहरूले सामाजिक सञ्जाल तताए। अन्ततः झन्डै 1.5 वर्ष अघि मात्रै यी दुईले धुमधामका साथ इङ्गेजमेन्ट पनि गरे। बिहेको मिति समेत तोके 2076 को असार महिना। असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पौष महिना सकेर माघ महिनाको आगमनसँगै यो जोडी विवाहको लागि होइन, ब्याचलर पार्टीका लागि तम्सिए। प्रेम सम्बन्धको सुरुवातदेखि नै निकै तडक भडक र होहल्ला गर्ने प्रियंकाको ब्याचलरेट पार्टी कहाँ गुपचुप हुन्थ्यो र? प्लेनमा चढेदेखि नै सुरु भएको सामाजिक सञ्जालमा उनको अपडेट मदिरा सेवनदेखि सावरसम्म आइपुग्दा पनि रोकिएको छैन। मदिरामा धुत भई अर्धनग्न अवस्थामा नाचिरहेका भिडियो र तस्बिरहरूले प्रियंकाका सामाजिक सञ्जालका भित्ताहरू भरिएका छन्।
हरेक फोटोहरूमा ह्यासट्यागको स्थान मदिराको एक ब्रान्डले समेत पाएको छ। एक पब्लिक फिगर भएपछि मदिराको प्रचार गर्नु सही हो त? प्रियङ्काले किन यस्तो गरिन्? किनकि उनको यो ब्याचलरेट पार्टीको टुर मदिराको एक ब्रान्डले प्रायोजन गरेको रहेछ। उनको सामाजिक सञ्जालका पोस्टले यही खुलाउँछ। रमाइलोमा रमाइलो, घुमघाममा घुमघाम, पार्टीमा पार्टी, प्रायोजकको नाम त लिनै पर्यो नि, के गर्नु, बाध्यता जो छ। खैर, बाध्यता भन्दा पनि प्रियङ्काको यो एक तीर दुई निशानको दाउ देखिन्छ। त्यसो त प्रियङ्का पश्चिम संस्कृतिबाट इन्फ्लुएन्स भएकी व्यक्ति भन्दा फरक नपर्ला। ब्याचलरेट पार्टी पनि पश्चिम संस्कृतिबाट भित्रिएको हो। तर अचम्मको कुरा, प्रियङ्का र ब्याचलरेट पार्टी पचाउन अलिक गाह्रै पर्छ नि, होइन र? ब्याचलर र पार्टी त्यो व्यक्तिलाई दिइन्छ जो पहिलोपटक विवाह बन्धनमा बाँधिने तर्खरमा हुन्छन्। महिलाको हकमा भने ब्याचलरेट पार्टी भनिन्छ। अब विवाह भई डिभोर्स समेत भइसकेकी प्रियङ्काले दोस्रो पटक गर्न लागेको विवाहको कस्तो ब्याचलरेट पार्टी मनाएकी हुन् कुन्नी? कता कता यो त उल्पाको धन फुपूको श्राद्ध भए जस्तो भएन र प्रियङ्काजी? समग्रमा भन्नुपर्दा एक पब्लिक फिगर भएपछि सामाजिक सञ्जालमा के कस्ता गतिविधि सार्वजनिक गर्नुहुन्छ वा हुन्न र कतिसम्मका कुरा सार्वजनिक गर्नुहुन्छ भनेर निकै ध्यान पुर्याउनुपर्छ। मादक पदार्थको प्रचार गर्दा आम दर्शकमा कस्तो प्रभाव पर्छ भनेर ध्यान पुर्याउन जरुरी छ। खैर, यसका साथ पालो भएको छ एउटा छोटो विश्रामको। विश्रामपछि स्वागत छ कार्यक्रम रजतपटमा। सञ्चालिकाको स्वास्थ्यमा समस्या आएका कारण यसपटक सञ्चालिका बिना कार्यक्रम रजतपट प्रस्तुत गर्नु परेको फेरि पनि अवगत गराउन चाहन्छौँ। अब कुरा गरौँ अहिले चलचित्र बजार तताइरहेको प्रसङ्ग, गायिका आस्था राउतको कन्ट्रोभर्सीको। चलचित्र मायाजबारको माया यो माया बोलको गीत मार्फत नेपाली चलचित्र क्षेत्रमा आस्था राउतले गायिकाका रूपमा इन्ट्री मारेकी हुन्। विशेष रक पप जनराका गीत गाउने यी गायिकाले आधा दर्जन बढी चलचित्रका गीतहरूमा आफ्नो स्वर दिइसकेकी छिन्। नायिका प्रियङ्का कार्कीको आइटम रहेको चलचित्र लालटिनको चमेली बोलको गीतमा पनि आस्थाको स्वर छ। अर्कोतर्फ दीपक दिपाको टिम फिचर चलचित्र छक्का पन्जा 2 को म त यता किनारामा झ्याम्म झ्याम्म बोलको गीतमा पनि आस्थाले स्वर दिएकी छिन्। यस गीतमा पनि प्रियङ्का छिन्। आस्थाको स्वर रहेको अर्को चलचित्र मालिकाको सरसर बहन्छ हावा कता हो बोलको गीतमा भने नायिका रेखा थापा र कमला ओली फिचर छन्। यी गीत आस्थाका चर्चा पाएका चलचित्रका गीतहरू हुन्। गीत गाएर चर्चाका साथै कलाकारहरू बेला बेलामा आफ्ना कार्यहरूले पनि चर्चामा आउने गर्छन्। त्यसैले भनिन्छ नि, चलचित्र क्षेत्रमा गसिप र कन्ट्रोभर्सी त भइ नै रहन्छन्। यस्तै एउटा कन्ट्रोभर्सी आस्थाले सुरु गरेकी छिन्। हवाई यात्राका क्रममा उनले भोग्नु परेको अप्रिय अवस्थाका बारेमा उनले सामाजिक सञ्जाल फेसबुकमा बोलेकी छिन्। एयरपोर्टमा चेकिङको क्रममा उनलाई दुर्व्यवहार भएको भन्दै प्रहरी प्रशासनलाई विभिन्न गाली गलोच समेत गरेको भिडियो उनी खुदले सार्वजनिक गरेकी थिइन्। हेर्नुहोस्, उनको भिडियो यस्तो छ।
यो पुलिस हाम्रो साथी भन्ने स्लोगन हटा। पुलिस पुलिस हो कि पुलिस हो कि के हो हैन? जबसम्म नि यो ठुल्ठुला इन्सपेक्टर साहब, डिएसपी साहब, एसएसपी, आइजिपी के के हुन्छ अरू मलाई थाहा छैन, तपाईहरुको आफ्नो ऊ होला हैन। ठुल्ठुला हजुर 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 राजबक्सिस हजुर हाइबक्सिस ए दर्शन हजुर ए गर्ने तलका पिउसो, यो डन्ठे हलदार सिपाही सिपाइनी पिउसो पिउपा यिनीहरू चाहिँ तँ भन्नेहरूलाई, अनि ठुलोले चाहिँ हजुर हजुर सो लगाएर हुन्छ।
आस्थाको उक्त भिडियो सामाजिक सञ्जालमा फैलिए लगत्तै कतिले यसमा सहमत जनाए भने प्रतिकार स्वरूप कमेन्टदेखि स्ट्याटस समेत हाले। भिडियो आएको केही दिनपछि एयरपोर्टमा ठ्याक्कै के भएको थियो सीसीटीभीको फुटेज सार्वजनिक भयो। भिडियोले भने यस्तो कथा देखाउँछ। सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी भएपछि आस्थाले अर्को भिडियो सार्वजनिक गरिन्। अघिल्लो भिडियोमा निकै आक्रोशित मुद्रामा देखिएकी आस्थाको दोस्रो भिडियो बिल्कुलै भिन्न मुद्रामा आयो। आँखाबाट आँसु झार्दै आस्थाले यसो भनिन्।
मरेर जाने चोला हो यार, किन मैले झुट बोल्नु पर्यो? मलाई तथा नाम गाली गर्नुहुने जो जोलाई हैन, मैले त बरु मैले बरु होइन, तपाईँहरू भन्नु आफै, तपाईँहरूले भन्छ कि भन्दैन?
यस घटनालाई लिएर चलचित्रकर्मीहरूको यस्तो प्रतिक्रिया छ। चलचित्रमा मात्रै नभएर नेपाली चलचित्र क्षेत्रलाई नै टीका टिप्पणी गरी बेला बेलामा विवादमा आइरहने निर्माता र कलाकार दीपक राज गिरीले आस्थालाई लामो पत्र नै लेखेका छन्। जिस्टमा भन्नुपर्दा उनी लेख्छन्, आज कतिपय स्टाटसहरू कलाकारहरू यस्तै घमण्डी हुन्छन् भनेर आउँछ, दुःख लाग्छ। त्यसैले सत्य जे हो त्यो प्रहरी जवान बहिनीसँग म माफी माग्छु, तिमी पनि माग। सेलिब्रिटी कल्चर हाम्रो देशमा छैन, हामी सामान्य नागरिक नै हो, यो वास्तविकतालाई बुझौँ। अर्कोतर्फ गायक प्रमोद खरेलले पनि आस्थालाई लामै पत्र लेखेका छन्। उनको भनाइको जिस्ट यस प्रकारको छ। अब आस्थालाई थप मानसिक कमजोर बनाउनुको सट्टा सचेत र परिपक्व बनाउनुपर्छ। प्रहरीले यस्ता घटना नदोहोरिने वातावरण बनाउनुपर्छ। गायक प्रमोदको कुरामा सहमति जनाउँदै नायिका करिश्मा मानन्धरले भने यस्तो स्ट्याटस हालेकी छिन्। दुवै महिला व्यक्तित्वहरूको आफ्नो क्षेत्रमा महत्त्वपूर्ण स्थान छ अनि घटनामा दुवैको गल्ती छ, त्यसैले छानबिन दुवैको तर्फबाट हुनुपर्छ। कुनै ठूलो अपराध दुवै पक्षबाट भएको होइन, त्यसैले संयमता अपनाउन आवश्यक छ। भनिन्छ नि, प्रहरीको रगत तातिएको हुन्छ। हरेक दिन प्रहरीले हजारौं सर्वसाधारणदेखि विभिन्न मुद्दा मामिलाको सामना गर्नुपर्ने हुन्छ। प्रहरी राष्ट्र सेवक हुन् र राष्ट्र जनताले हुने हो। सर्वसाधारणको करमा तलब खाएका प्रहरीले जे जस्तो भए पनि नम्र रूपमा प्रस्तुत हुनुपर्छ। प्रहरीको यो कर्तव्य पनि हो। एक सरकारी कर्मचारी भएपछि 10 पटकसम्म इग्नोरेन्स हुँदा पनि एक्सेप्टेन्सको पावर हुनैपर्छ। अर्कोतर्फ आम नागरिकले पनि देशको प्रशासनलाई स्मुथली चलाउनका लागि सामान्य कुराहरूमा ध्यान दिनैपर्छ, तब न सिस्टम राम्रो हुन्छ। अब कुरा आउँछ कलाकारको। कलाकारले पनि यस्ता कुरामा ध्यान दिनैपर्छ। कलाकारलाई लाखौं सर्वसाधारणले फलो गरेका हुन्छन्। कलाकारबाटै धेरै कुराहरू सिक्छन् पनि। अर्को पक्ष के छ भने कलाकारले सरकारलाई जुन तरिकाको सेवा पुर्याइरहेका हुन्छन् त्यो सेवाको मूल्य र मान्यता सरकारले राख्नुपर्छ। यस कुरालाई मध्यनजर गरी सरकारले कलाकारलाई एउटा छुट्टै स्पेस र सम्मान दिने सिस्टम बनाउनुपर्छ। उसो हुने हो भने आउने दिनहरूमा यस्ता घटनाहरू दोहोरिने छैनन्। यसमा सरकारले ध्यान दिने पो हो कि? यो रिपोर्ट तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। अहिले भने लागौँ अर्को रिपोर्टतर्फ। नकारात्मक र सकारात्मक पक्षका विश्लेषण राष्ट्रिय होस् या अन्तर्राष्ट्रिय चलचित्र महोत्सव, नेपालमा पनि बडो तामझामका साथ गर्ने कोसिस गरिन्छ। विभिन्न देशका कलाकारहरू, निर्देशकहरू वा फिल्मकर्मीलाई आमन्त्रण गरिएको हुन्छ। नाम पनि राष्ट्रिय वा अन्तर्राष्ट्रिय थपिन्छ। केही छिमेकी देशका फिल्मकर्मीहरू पनि भेला हुन्छन्। त्यतिकैमा दर्शकहरूको पनि उपस्थिति उल्लेखनीय हुन्छ। तर त्यस्ता महोत्सवको समाप्तिसँगै दर्शकहरूले के पाए र नेपालमा भएका त्यस्ता महोत्सवले नेपाली चलचित्र उद्योगलाई के टेवा पुर्यायो भन्ने कुरा खुट्याउन बडो गाह्रो पर्न जान्छ। तर आयोजकहरू आफूले गरेको कामले नै यति धेरै फिल्महरू निर्माण हुने वातावरण बन्यो भन्न छुटाउँदैनन्। विश्व सिनेमाको प्रविधि कहाँबाट कहाँ पुगिसक्यो। विश्वमा भइरहेको त्यस्ता महोत्सवहरूले 5-6 दशक अगाडि नै विश्व सिनेमालाई ऊर्जा थप्ने काम गर्थ्यो भन्ने कुरा बिर्सन्छन् हालका आयोजकहरू। तैपनि विभिन्न आयामबाट हेर्ने हो भने हाल खुट्टा टेक्न खोजिरहेका नेपालमा हुने अन्तर्राष्ट्रिय तथा राष्ट्रिय चलचित्र महोत्सवले केही मात्रामा भने पनि नेपाली दर्शकमाझ नौलो स्वाद फस्कन खोजेको देखिन्छ। विभिन्न कोणबाट हेर्ने हो भने त्यस्ता महोत्सवहरू सकारात्मक त हुन्छन् नै, तर उचित व्यवस्थापन नहुँदा त्यसले पार्ने नकारात्मक असरपट्टि खासै कसैको ध्यान गएको देखिँदैन। नकारात्मक विषयहरूको कुरा गर्दा सबैभन्दा प्रभाव नै विषयवस्तुमा रहेको हुन्छ। यस्ता महोत्सवहरूको आयोजक र प्रायोजकको नियतमा भर पर्ने कुरा नै विषयवस्तु छनौट हो। कुन महोत्सव के नियतले आयोजना गरिएको हो र चलचित्रको कुन पाटोलाई समेट्ने भन्ने कुरा नितान्त विदेशबाट आएको पर्यवेक्षकहरू हाबी हुन जाँदा नेपाली घर आँगनका मूल कथालाई छायामा पार्ने सम्भावना धेरै रहन्छ। हाल विश्वमा भइरहेको विभिन्न महोत्सवहरूमा छनौट भएका अधिकांश छोटा र फिचर दुवै चलचित्रको कुरा गर्ने हो भने द्वन्द्वग्रस्त परिवेश, रूढिवादी र सांस्कृतिक विचलनका कुराहरूलाई जोडतोडका साथ कलात्मक ढङ्गले प्रस्तुत गरिएका विषयवस्तुहरू नै उच्च प्राथमिकतामा रहेको पाउँछौँ। नेपाली परिवेशमा बनेको त्यस्ता चलचित्रहरू विश्व महोत्सवका दर्शकहरूले मुख मिठाई मिठाई हेर्छन् र त्यस्ता विषयवस्तुलाई उनीहरूले प्रायोजन नै गरेर लिएर जान्छन् अनि फेरि त्यही चलचित्र नेपाली दर्शकहरूले सुँघ्न पनि पाउँदैनन्। त्यस्ता महोत्सवहरूको अर्को ठूलो नकारात्मक पक्ष भनेको सृजनाको शोषण हो। महोत्सवको लोभमा ठूलो जमातले आफ्नो श्रम, पसिना र पैसा लगानी गरिरहेका हुन्छन्।
बग्रेल्ती फिल्म एकाडेमी खुल्ने काम पनि तिनै महोत्सव केन्द्रित चलचित्र निर्माण गर्ने जमातलाई पढाउनु नै हो। निश्चय रूपमा पनि धेरै जनशक्ति एउटै काममा लागेपछि केही न केही विषयवस्तुहरू त निक्लन्छन् नै, तर समग्र रूपमा हेर्ने हो भने वर्षैनी उत्पादन हुने त्यत्रा जनशक्तिका उपलब्धि शून्य प्राय छन्। जति पनि सफल भनिएका फिल्मकर्मीहरू छन् तिनीहरूको फिल्म पढाइसँग कुनै साइनो नै नरहेको पनि छ। त्यसैले राम्रा भनिएका र पढेका भनिएका धेरै चलचित्रकर्मीहरू त्यस्ता महोत्सवका नाममा बरालिनु बाहेक कुनै उपलब्धि हुँदैन। उनीहरूको उचित मूल्याङ्कन सहितको व्यवस्थापन नहुँदा गर्न सक्ने भनिएका फिल्मकर्मीहरूले नेपाली सिनेमा उद्योगमा कुनै टेवा पुर्याउन सकेका छैनन् नै। केही समयको अन्तरालमा उनीहरूको यस क्षेत्रबाट पलायन हुनुको विकल्प नै देखिँदैन। नेपाली व्यावसायिक चलचित्रको हरिबिजोग हुनुमा यसभित्रको विषयवस्तु छनौट, काम गर्ने प्राविधिकहरूको सिप र ज्ञान स्तरोन्नति नहुनु र कहिल्यै शैली परिवर्तन गर्न नसक्ने क्षमता त छँदैछ। साथमा नेपाली सिनेमा उद्योग आफ्नै बाबु बाजेको सम्पत्ति ठानेर नयाँ वर्ग तथा क्षमतालाई प्रवेश दिन नखोज्नुले पनि ठूलो नकारात्मक भूमिका खेलेको छ। अझ एउटै समूह र व्यक्तिले धेरैभन्दा धेरै चलचित्र हातमा लिँदै हल र वितरणको भाँडो कब्जामा लिएर काम चलाउ प्रवृत्तिमा रमाउँदा पनि नेपाली मूलधारका उद्योगहरू दर्शकभन्दा टाढा मात्र भइरहेका छन्। उनीहरू दर्शकहरूलाई मनोरञ्जन प्रदान गर्दै उनीहरूबाट व्यवसाय गर्ने भन्दा पनि निर्माता लुट्ने र कम प्रविधि र सिपमा काम गराउने प्रक्रियामा उद्धत रहेका छन्। अझ भनौँ, नजानिदो तरिकाले नेपाली सिनेमा जगतलाई अनियन्त्रित कित्तामा विभाजन गर्नेतर्फ विभिन्न प्रवृत्तिहरू लागि परिरहेका छन्। यस्तोमा नयाँ दिशातर्फ गइरहेको विश्व सिनेमा र उही पुरानो शैली र पात्र फेर्न नसकेको नेपाली सिनेमा उद्योगलाई एकै ठाउँमा उभ्याएर नेपाली सिनेमा उद्योगका लागि काम गर्न सक्यो भने मात्र उपलब्धि हुने देखिन्छ। यी त रहे नेपाली चलचित्र महोत्सवका नकारात्मक पक्ष। सकारात्मक पक्ष अर्को साता प्रस्तुत गर्नेछौँ। रजतपट हेर्दै गर्नुहोला। रजतपटलाई यदि धेरै माया र साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अझै धेरै माया र साथको अपेक्षा राख्दछौँ। साथै कार्यक्रम सञ्चालिका साक्षी लम्सालको शीघ्र स्वास्थ्य लाभको रजतपट कामना गर्दछौँ। धन्यवाद।